पार्टीको झण्डाले जुत्ता पुसेर ठोकेको भिडियो आएको छ।
भिडियो हेर्नुहोस् अनि त्यसपछि चाहिँ यसको बारेमा कुरा गरौँ।
प्रिय बहिनी, तपाईँकै अधिकारको लागि हाम्रो पार्टीले 10 वर्ष सशस्त्र जनयुद्ध लडेको हो। तपाईँले यदि सामाजिक सञ्जालमा आएर माफी माग्नुभयो भने तपाईँ बच्नुभयो, नत्र हामी रेड फोर्सको टिम हामी सबै भेला भइसकेर हामी सबै जाँदैछौँ। म यहाँबाट पुग्दैछु, हामी सबै मुद्दा हाल्न जाँदैछौँ। तपाईँले सामाजिक सञ्जाल मार्फत माफी माग्नु भएन भने तपाईँसँग हुने कुनै पनि घटनाको जिम्मेवारी नेपाली कङ्ग्रेस पार्टी हुने छैन, किनकि 12-13 लाख, 14-15 लाख कार्यकर्ताको मुटु ढुकढुकी हाम्रो पार्टीको झन्डा च्यात्नु भएको छ। तपाईँले यसको फल भोग्नु नै पर्छ।
ल, यो कुरा सुन्यौ है। ए दिदी, एउटा कुरा के भनेपछि उसलाई बच्चा भनेर चाहिँ उबाट गल्ती भइहाल्यो, माफी दिइहाल्नुहोस् न। अहिलेको ट्रेन्डै त्यस्तै त्यस्तै चलेको छ। तपाईँ आफैले भन्नुभएको छ है, जनताको लागि कैयौँ कतियौँ वर्ष चाहिँ है तपाईँहरूले चाहिँ दुःख गर्नुभएको, लड्नुभएको, अप्ठ्यारोमा पर्नुभएको भने चाहिँ ऊ पनि त यही नेपाली जनतामा पर्दैन। उसलाई बच्चा भनेर चाहिँ उसलाई सम्झाइ बुझाइ चाहिँ माफी दिनुहोस् न। अनि नेपाली जनतालाई फेरि दुःख दिने अनि कहाँबाट भयो त? तपाईँ त बुझनशील बुद्धिजीवी व्यक्ति हुनुहुन्छ नि, त्यो त बच्चा हो नि, उसलाई सम्झाउनुहोस् बुझाउनुहोस्। अहिलेको ट्रेन्डमा चाहिँ है भिडियो बनाउने जुन ट्रेन्ड छ है, उसले त्यो सोचेर पनि बनाएको हुनसक्छ, त्यो मेन्टालिटीले पनि हुनसक्छ। उसको बुझ्नुहोस् न, उसलाई पोजिटिभ माइन्डेड गराइदिनुहोस् न, सक्नुहुन्छ नि, उसलाई पोजिटिभ सोच्ने बनाइदिनुहोस् कि दिदी तपाईँले है। अरू त सबै ठिक छ है, उसले चाहिँ नराम्रो गरेको हामी सबले बुझेका छौँ, खासमा त्यस्तो नगर्नुपर्ने, तर तपाईँ त बुद्धिजीवी व्यक्ति हो नि, हो कि नै? उसलाई मुद्दा हालिदिने, उसको चाहिँ है जीवन चाहिँ अहिलेदेखि नै त्यस्तो चाहिँ नेगेटिभतिर लगिदिने है, उसलाई नराम्रो यो समाजप्रति नराम्रो सोच्ने बाध्य बनाइदिने, त्यो मुद्दाले होइन त्यस्तो काम गर्ने हो तपाईँहरूले। उसलाई बोलाउनुहोस्, सम्झाउनुहोस्, बुझाउनुहोस्, यसरी गर्ने होइन भनेर उसलाई चाहिँ तपाईँहरूले बुझाएर पोजिटिभ बनाइदिनुहोस् न पार्टीप्रति। त्यो नै तपाईँहरू सच्चा हो कि